ल सुरु गरौँ एक अतृप्त बटुवाको यो डरलाग्दो कथा। सोच्नुहोस् त, असार साउनको झरी अनि निथ्रुक्क भिजेको त्यो घना जङ्गल। रुखका पातबाट टप टप पानी खसिरहेको छ। सुन्दा लाग्छ कोही हिँडिरहेछ। अनि बटुवालाई लाग्दैछ यो जङ्गलले मलाई निल्छ कि क्या हो। अब दिनभर हिँडेपछि त खुट्टा फत्तकै गल्यो अनि एउटा चौतारोमा थ्याच्च बस्यो। तिर्खाले घाँटी सुकेको थियो, त्यसैले ऊ नजिकैको धारातिर लाग्यो। अनि त्यही निर्जन ठाउँमा अचानक उसले एकजनालाई देख्यो।
गुलाब जस्तै राम्री, तर आवाजमा डर। भन्छिन्, म पनि टाढाके बटुवा हुँ।
अब एक्लै भन्दा सँगै हिँड्नु बेस। दुवैजना सँगै अगाडि बढे।
तर अलि पर पुग्दा उनले एउटा अचम्मको प्रश्न सोधिन्।
बटुवा अलिकति हच्कियो अनि भन्यो, यस्तोमा डर कसलाई लाग्दैन र?
तर उनको जवाफ, मलाई लाग्दैन, मरेकाले भन्दा जिउँदाले बढी दुःख दिन्छन्।
त्यही बेला उसको हात बटुवाको हातमा झ्वाट्ट पर्न आयो।
त्यो हात कस्तो थियो भने बरफ जस्तै चिसो, एकदमै निर्जीव। अनि मोबाइलको उज्यालोमा हेर्दा त त्यो सुन्दर अनुहार पग्लिएर कुरूप भइरहेको थियो।
अनि एउटा डरलाग्दो आवाज आयो, त्यो पानी थिएन, मेरो अतृप्त इच्छाको रगत थियो।
उनी त गायब भइन्, तर कानमा एउटा आवाज खुसुक्क आयो, स्वागत छ अन्धकारमा।
बटुवा अब एक्लै थियो अनि जताततै गुन्जिरहेको थियो उनको डरलाग्दो हाँसो। बिहान आँखा खोल्दा ऊ त्यही चौतारोमा लोडिरहेको थियो।
तर अचम्मको कुरा के थियो भने उसको छेउमा एउटा पुरानो चिहान थियो।
त्यो चिहानमा लेखिएको थियो, यहाँ एक बटुवाको अन्त्य भयो जसको तिर्खा मेटिएन। उसको हातमा रहेको त्यो चिसो स्पर्शको दाग, त्यो दाग अब जिन्दगीभरि मेटिला र?